सबैले ढोगेर भ्याइसक्नु भयो होइन त ढोगदियालाई। मेरो पालै आएको थिएन क्या, 2 दिन भएको थियो, कुर्दा कुर्दै कुर्दा कुर्दै आज मेरो पालो आयो। अनि ढोगदिया सासु आमैलाई सबैजनाले normal dose, full dose, antibiotic सबै दिइसक्नु भएछ होइन। डाक्टरले पनि 7 दिनसम्म दिन्छ क्या दबाई, यिनको पुगे जस्तो छ यिनलाई। अब बाँकी रह्यो यता फेरि बुहारीको, यी पालै पालो रहेछ क्या। पहिलाको दिनमा छोराले बनाइ खायो, दोस्रो दिनमा फेरि जुरुक्कै आमाले, त्यस पछाडि बुहारी। अझ यहाँ कति तानिन्छन्, यताले यो टुङ्गोमा राखेनन् भने यी सबै तानिन्छन्। किन तानिन्छन् त भन्दा कति साह्रो हेपेकी हो, के साह्रो हेपेको हामीलाई होइन। अब आन्टी या अङ्कल या फलानु ढिस्कानो गरेर जुन छतमा बसेर मोबाइल तेर्साइरहेकी छ नि फेरि आमामा होइन, सान फेरि कत्रो यसको धाक, आमामामामामा। 7 दिने दबाई चलाउनु परेन, नर्मल डोज मात्रै भइरहेको छ अलिजेलाई त, अझै पुगेकै छैन आलुजेलाई होइन। अनि यसलाई एन्टिबायोटिक लिएर म आएको क्या। ए बाबा रे, 2 साल से हमारा यही काम करते है, क्या उखाड लोगे गर्छे 2 साल अरे। हामी त 5 सालदेखि छौँ त, 5 सालदेखि छौँ त हामी त। यसले गर्दा चलेको अरे त। हेर त बोले कि दिमाग हेर न, दिमाग कस्तो रहेछ फेरि। राम राम राम। अनि एक्सनको रियाक्सन दिएको अरे, अनि तिमीहरूको पनि एक्सन गरेर हामीले पछिबाट रियाक्सन दिएको हो त। अनि उसले चाहिँ रियाक्सन गर्न पाउने नि, हामीले चाहिँ नपाउने, हामीले नपाउने भन्ने हुन्छ। अनि अर्को कुरा, यसले गर्दा रोटी पाकेको छ अरे यहाँ चुलोमा। हेर सुन आलु चाहिँ, बुढो यत्रो वर्ष भइसक्यो विदेशमा, मेरो जस्तो कति हुनुहुन्छ, दुःख गर्ने कति हुनुहुन्छ, अहिलेसम्म एउटा साइकल घरमा जोड्न सकेका छैन हौ गाँठी। नङ्ग्रा घोटिया रे पसिना बगाएर कमाउँदा त यी टिन छानो ए बर्खा पानी नै चुइन्छ। एउटा गतिलो भान्सो बनाउन सकेको छैन। 25 वर्ष हुन आँटिसक्यो बुढो कतारमा काम गर्नुभएको, अझै त पुगेको छैन। अनि तिमीहरूको 2 वर्षमा चाहिँ कहाँबाट ठडिन्छ त्यत्रो मल, कहाँबाट तेरोका मिरा आउँछ त गाडी मिरा, अझ अर्को किन्ने फलानु, अझ देखाउँछन् पो त फेरि। अझ मलाई त विश्वासै छैन, केसा आया केसा गया, कहाँबाट विश्वास हुन्छ त नि? आफूले मेहनत गरेर परिश्रम गरेको भए पो विश्वास हुन्छ त, कन्फिडेन्सका साथ भन्छौ त। अनि तिमीहरू सबै आइते हो, मगन्ते मागेका छौ बसेका छौ, अनि के खोज्न आएका त लाइभमा? दुनियाँ मान्छे बटुलेर हामी नेपाली जनता, नेपाली सोझा साझा यो मनका एकदमै दयालु सबैलाई यहाँ बटुलेर तिमीहरूका चुम्मा चाटी हेर्नलाई, के बुढा के बालक के वृद्ध मन पराउँदा त मन पराएकै थियो नि तिमीहरूलाई, ताली दिएकै थियो त। अनि अब उम्लिन थालिहाल्यौ यसरी भुलुक भुलुक, उम्लेपछि भन्नु परेन त, सब पेल राखायो। नपेलेर के गर्नु त अनि? बेहोरा हेर्न, बेहोरा कस्तो छ, पेल्ने मात्रै। नेपालीलाई गाली अलिअलि होइन हौ फेरि छतमा बसेर। तिमीहरूको भ्लग नहेरिदिनु हो भने, तिमीहरूको युट्युब नहेरिदिनु हो भने, तिमीहरूको टिकटक नहेरिदिनु हो भने, तिमीहरूको XYZ लेखेको त्यो लुगा नकिनिदिनु भने के खान्छौ चाहिँ के? काम गरेको देखाऊ त। 2 वर्षमा त्यत्रो गाडी घर घोडा हुन्छ, पुगेको छ? ए कति कलाकारहरू कति दुःख गर्नुभएको छ काठमाडौँमा, अहिलेसम्म भाडैमा बसेर जीविका चलिरहेको छ। विदेशमा कति दुधे बालक छोडेर गएका छन्, कति बुढी बिहे गर्ने बित्तिकै छोडेर गएका छन्, तै त पुगेको छैन। यसको टिकटक हेरेर यसको भिडियो बनाइदिएर हाम्रो यहाँ रोजीरोटी चल्छ अरे र दिमाग काहीँ नभएर। फेरि त्यो छोरोको चाहिँ के हो दिमाग, के हो बुद्धि चाहिँ? तिमीहरू त्यसै भिडियो हाल्ने बेलामा एडिट गर्दैनौ, अनि हाम्रो दिमाग छैन अरे। तिमीहरूको त खै दिमाग, दिमाग खोइ? पालै पालो गाली खान, पालै पालो आएका छन् आएका छन्, अझै नेपाल र नेपालीलाई यो फलानु र ढिस्कानो भन्ने कि चाहिँ भनेको चाहिँ तिमीहरू आउँदा त ए फलानी बुहारीले आएछ भने त सबै खुसी थिए त। अनि आफ्नो पसिनाको कमाइ भए पो तिमीहरूलाई पच्छ त। अनि यहीँबाट छर्लङ्ग भएन, घर देखाएको तिमीहरूको 24 घन्टा नबित्दै हेर त हालत के भयो। हिजो महारानी थियौ, आज खरानी भयो। अझै पनि लाइभ आएर अझै पनि भिडियो बनाएर हाल्न सकेका छौ है, लाज सरम पचाएर। राम राम राम, हेरिदिनु पर्ने। मेरो त बिएलसीकै ब्लकमा छ, अब के गर्नु त, मेरो खुसीको कुरो हो त्यो। नेपालीलाई गाली, अझ गाली, अझ हिन्दीमा गाली। राम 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 राम। हिजो कसले चिन्थ्यो है यसलाई, कसले चिन्थ्यो? अब यसा अझै यस्तै बढ्दै बोल्दै गयो भने नि के उखाड्ले अरे, उखाड्न त जगल्टो उखाड्न मन थियो नि, अब टाढा छौ के गर्नु। अझै को को बाँकी हुनुहुन्छ? बनाउँदा हुन्छ भन्दा हुन्छ, नेपाल र नेपालीलाई गाली दिने होइन है आएर है। हिजो आमालाई दिँदा कस्तो भएको थियो हालत, अनि फेरि त्यही आमाले दही चिप्रे दुई चिप्रे कुरा गर्दा आमाको हालत कस्तो छ अहिले, उठ्न सकेको छैन, प्रेसर हाई भएर लो भएर। तिमीहरूको नि हालत त्यस्तै हुन्छ। मलाई त फरकै परेको थिएन अरे, अनि यसलाई के फरक पर्छ यो घाँस खाने दिमागलाई फरक पर्छ? हाम्रो दसैँ तिहार चाडबाड मनाउँदिनँ अरे, के मनाउनु पर्यो यसले? यसले नमनाउँदा हामीले नमनाउने हो र? उसले मनाइदिएर कति नै सान भयो जस्तो नि आएर यहाँ नेपालमा। अहिलेलाई यति नै, पालो आएको थिएन हिजो।
पाहुना हुनुहुन्थ्यो घरमा, भन्नै पाएको थिइनँ के। हुन त सबैले पुग्ने गरी भनिदिनु भएको छ, पुग्ने गरी हो भन्ने यसरी नै हो। नेपालीको लागि कसैले नराम्रो बोल्छ, नराम्रो गर्छ भन्ने अब थाहा पायो नि आलुजे भयो। अझ भन्ने आन्टी अङ्कल बोली लटपटाएको छ है, दुनियाँलाई फसाएको छ। तिमीहरूको काम चाहिँ के छ 2 वर्षमा? लु देखाऊ त काम, परिश्रम, मेहनत, स्यालेरी, कुन कम्पनीमा काम गर्छौ, केमा काम गर्छौ, त्यो पनि देखाएर हाल न तिमीहरूको भ्लगमा, अनि हेर्छौँ हामी पनि। मेहनत परिश्रम भन्ने केही छैन, आयो तिमीहरूको चोचो जोडो, मेकअप लायो तर नङ्ग्रा र परेला, फसायो दुनियाँलाई। अझ भन्ने आन्टी अङ्कल या। यति भनेको नेपालीमा बुझाइदियो है त्यसलाई, आयुषले त बुझ्छ होला नि त। त्यही भन्न आएको म। एन्टिबायोटिक डोज अचम्म छ हौ।